बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, या अय्युहल्लज़ीना आमनू कुतिबा अलैकुमुस सियामु कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रममा म तपाईको बीच जुन विषय लिएर उपस्थित भएको छु त्यो विषय हो रमजान महिनाको व्रत बस्नुको आदेश। अल्लाहले पवित्र ग्रन्थ कुरआनमा आदेश दिँदै भन्नुभएको छ, या अय्युहल्लज़ीना आमानु कुतिबा अलैकुमुस सियाम, हे मोमिनहरू, हे इमानवालाहरू, तिमीहरूमाथि व्रत बस्नु अनिवार्य गरिएको छ, जुन प्रकार तिमीहरूभन्दा पहिलेका मानिसहरूमाथि अनिवार्य गरिएको थियो। लअल्लकुम तत्तकुन, ताकि तिमी सबै संयमी अथवा मुत्तकी भइहालौ, तिमी मुत्तकी बनिहाल। र यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदीस, जुन बुखारी र मुस्लिमकै हदीस हो, उमर बिन खत्ताब रज़ियल्लाहु ताला अन्हुले भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि बुनियल इस्लामु अला खम्स, इस्लामको जग पाँचवटा कुराहरूमाथि आधारित अथवा राखिएको छ। ती पाँचवटै कुरा, पहिलो हो शहादत अन ला इलाहा इल्लल्लाह व मुहम्मद रसुलुल्लाह, यस कुराको गवाही दिनु कि अल्लाह बाहेक कोही सत्य पूजनीय छैन र मुहम्मद चाहिँ अल्लाहको सन्देशवाहक र रसुल हुन्, अन्तिम सन्देष्टा हुन्। व इकामिस सलाह, र दोस्रो आधार जुन इस्लामको हो त्यो हो नमाज, पाँच बेलाको दिन रातिमा पाँच बेलाको नमाज पढ्नु। व इता इस ज़काह, र जकात दिनु। व हज्जिल बैत, र यसै गरी पवित्र घर काबाको, अल्लाहको घर काबाको हज गर्नु। व सौम रमजान, र रमजान महिनाको व्रत बस्नु। भन्नाले अल्लाहले दिएको आदेश र नबी सल्लल्लाहु अलैहि वसल्लमले मौलिक आधारको गणना गर्दै रमजान महिनाको व्रत बस्नु यो इस्लामको एउटा महत्त्वपूर्ण आधार हो, जसलाई यदि कसैले इन्कार गर्यो भने त्यसको इस्लाम नै रहँदैन। र यसै गरी रमजान महिनाको व्रत बस्नु जस्तो कि हदिसबाट प्रमाणित भयो कि यो इस्लामका आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधार हो। र आधार भनेकै कुरा यो हो कि त्यसको बिना इस्लाम, यदि कसैले इन्कार गर्यो भने त्यसको बिना इस्लाम त्यसको कायम रहँदैन। इस्लामको मूल थलो हो यो। अब आउनु, रमजान महिनाको व्रत बस्नु यो अनिवार्य हो भने कुन कुन र कस्ता व्यक्तिहरूमाथि रमजान महिनाको व्रत अनिवार्य हुन्छ? त्यस्ता छवटा व्यक्तिहरू छन् जसमाथि अथवा यो छवटै कुरा जुन व्यक्तिमा पाइयो त्यसमाथि रमजान महिनाको व्रत बस्नु अनिवार्य हो। त्यसले कुनै पनि अवस्थामा फेरि यस्तो अवस्थामा छाड्नु मिल्दैन, छोड्नु हुँदैन। यदि कसैले जानी बुझिकन छोड्यो भने त्यसले महापाप गरेको भनिन्छ। सबभन्दा पहिलो मुस्लिम हुनुपर्छ, अर्थात् इस्लाम स्वीकार गरेको हुनुपर्छ। अल्लाह बाहेक कोही पूजनीय छैन र मोहम्मद अल्लाहको अन्तिम रसुल हुन्। उहाँलाई स्वीकार गरी मनमा विश्वास राख्ने व्यक्तिलाई मुस्लिम भनिन्छ, मुस्लिम हुनुपर्छ। दोस्रो कुरो हो आकिल भन्नाले वयस्क होस्, भन्नाले बुद्धि विवेक भएको वयस्क व्यक्ति होस्। त्यसै गरी तेस्रो जुन विशेषता हुनुपर्छ व्रत बस्नु अनिवार्य गरिएको व्यक्ति भने त्यो चाहिँ बालिग हुनुपर्छ। चौथो भनेको स्थायीवासी अर्थात् मुकिम भन्नाले निवासी आफ्नो घरमा भएको होस् वा जुन ठाउँमा त्यो रहिरहेको छ, यात्रामा नहोस्। त्यसै गरी त्यो व्यक्ति व्रत बस्नुमा सामर्थ्य होस् भन्नाले कुनै यस्तो बिमारीले गर्दा त्यो व्रत बस्ने अवस्था छैन भने त्यसमाथि अनिवार्य हुँदैन बिमारीले गर्दा। तर यस्तो बिमारी हुनुपर्छ, यस्तो रोग हुनुपर्छ जसको पुष्टि राम्रोसँग र डाक्टरले दिएको पुष्टि होस् कि यदि तपाईले व्रत बस्नु भएन अथवा उपचार र औषधिहरू प्रयोग गर्नु भएन, खानु भएन भने तपाईको अङ्ग भङ्ग हुन सक्छ। त्यस्तो अवस्था आइपरेमा मात्रै त्यसलाई वास्तविकमा रोगी र बिरामी मानिन्छ। त्यसै गरी छठौँ शर्त जुन हो त्यो यो हो कि इस्लामले अवैध गरेको अवस्था जुन आफ्नो हातमा हुँदैन, जुन प्रकार महिलाहरूको महिनावारीको अवस्था, यसै गरी बच्चा जन्मिएपछि प्रसवको अवस्था हुन्छ, ती अवस्थामा भएको हुनाले त्यसमाथि इस्लामले व्रत नबस्ने आदेश दिएको छ, किनकि त्यसलाई अपवित्रताको अवस्था मानिन्छ। यस्ता छ प्रकारका व्यक्तिहरू अथवा छ प्रकारका यी अवस्थाहरू जुन व्यक्तिमा पाइन्छ त्यसमाथि व्रत बस्नु अनिवार्य हुन्छ। र रमजान महिनाको व्रत बस्नु यो यस्ता व्यक्तिहरूमाथि अनिवार्य गरिएको छ। र यसै गरी अब प्रश्न आउँछ कि त्यो व्रत रमजान महिनाको व्रतको पुष्टिकरण अर्थात् रमजान महिना आइसकेको पुष्टि कसरी हुने त, कसरी गर्ने, त्यसको जुन माध्यम र प्रमाणहरूले गर्दा रमजान महिना आइसकेको पुष्टि बताइएको छ त्यो हो रमजान महिना भन्दा पहिले जुन महिना शाबान चलेको हुन्छ त्यो महिनाको 29 तारिखको राति अथवा 29 तारिख सिद्धिने बित्तिकै सूर्यास्त भएपछि यदि चन्द्रमा देखा पर्यो भने रमजान महिनाको आगमन सुरु भएको मानिन्छ। वा यदि चन्द्रमा 29मा देखिएन भने र शाबान महिनाको 30औं दिन पुरा गरेपछि अब चन्द्रमा देखा पर्नाले त्यहाँ पुष्टि मान्य मात्र हुँदैन, बरु 30औं दिन पुरा हुने बित्तिकै, किनकि अरबिक हिसाबले चन्द्रमाको हिसाबले कुनै महिना 31 को हुँदै हुँदैन, त्यसले गर्दा 29 सम्म मात्रै कुर्ने र त्यसपछि रमजान महिना सुरु भइहाल्छ, त्यसको पुष्टि भइहालेको छ। वा त दोस्रो विधि यो पनि हो, यदि चन्द्रमा 29 तारिखमा देखिएन भने आफूले त देखिएन तर अरू कसैले जुन विश्वासिलो इस्लामिक व्यक्ति छन् उहाँले देखेको पुष्टि गर्नुभयो भने उहाँको पनि गवाही यसमा मान्य हुनेछ, उहाँको पनि गवाही मान्य हुनेछ। भन्नाले यदि कोही मुस्लिम व्यक्ति, सबैले त देख्न सकेनन् तर कुनै एकजना व्यक्तिले आएर जुन विश्वासिलो छन्, झुट बोल्नु हुँदैन, झुट बोल्नुहुन्न उहाँले त्यो कुरो र अल्लाहसित उहाँको मनमा डर छ भने कुरो बुझिएको छ भने त्यस्तो व्यक्तिले यदि आएर गवाही दिनुभयो कि होइन मैले चाहिँ चन्द्रमा देखेको छु, शाबान महिना सिद्धिसक्यो, अर्थात् मैले रमजानको पहिलो दिनको चन्द्रमा देखाले जुन पुष्टि रमजान महिना सुरु हुन्छ त्यो चन्द्रमा मैले आफ्नो आँखाले देखेको छु भने उहाँको गवाही पनि मान्य हुन्छ अनि सबैले व्रत बस्नु पनि त्यही दिनदेखि अनिवार्य हुन्छ भन्नाले रमजान महिना सुरु भइहालेको पुष्टि त्यसले पनि भइहाल्छ। भन्नाले वा त आफै चन्द्रमा देख्नु 29 तारिकमा वा कसैको गवाहीले, जुन विश्वासिलो इस्लामी मुस्लिम व्यक्ति हुन् उहाँको गवाहीले चन्द्रमा देखेको गवाही दिनुभयो भने त्यसले पनि रमजान महिनाको पुष्टि भइहाल्छ। वा त शाबान महिना रमजानभन्दा पहिलेको जुन महिना चलिरहेको छ त्यो महिना 30 तारिक पुरा भएपछि रमजान महिनाको पहिलो तारिक आइहाल्छ भन्नाले रमजान महिना प्रवेश भइहाल्छ भन्ने बुझिन्छ। भन्नाले रमजान महिना आउने बित्तिकै रमजान महिनाको व्रत बस्नु हरेक मुस्लिम विवेक बुद्धि विवेक भएको आकिल जसलाई भनिन्छ, बालिग र यसै प्रकार स्थायी वासी अर्थात् जसलाई निवासी भनिन्छ, यात्रामा गएको नहोस् र यसै गरी बिमारी त्यस्तो ठुलो खालको बिमारी नहोस् जसबाट डाक्टरले पुष्टि गरेको होस् कि यदि तपाईले व्रत बस्नु भएन, उपचार गर्नु भएन, औषधि खानु भएन भने तपाईको अङ्ग भङ्ग हुन सक्छ, ज्यानको हानि हुन सक्छ। त्यस्तो अवस्थामा बिमारीले गर्दा व्रत त्यसलाई बस्नु अनिवार्य हुँदैन। तर यदि सुस्वस्थ छ भन्नाले सुस्वस्थ व्यक्तिमाथि र यसै गरी महिनावारी आएकी महिला र प्रसव रक्त आउने महिला, यी दुई खाले महिलालाई व्रत बस्नु, किनकि यो अवस्था अपवित्रताको अवस्था मानिन्छ, त्यसले गर्दा त्यसलाई पनि व्रत अनिवार्य हुँदैन हो। तर जुन दिन पवित्र हुन्छ त्यो महिला महिनावारीको रक्तबाट वा यसै गरी प्रसवको रक्तबाट भने व्रत बस्नु उहाँमाथि पनि अनिवार्य हुन्छ र छुटेको व्रत चाहिँ अन्य दिनमा अर्को दिनमा त्यसको पूर्ति गर्नुपर्छ, जसलाई कजा भनिन्छ, त्यो गर्नुपर्छ। तर छुटेको व्रत, छुटेको सलाह चाहिँ नमाज चाहिँ ती दुवै खाले महिलालाई, महिनावारी र प्रसवको रक्त आउने महिलालाई त्यसको पूर्ति अथवा त्यसको कजा गर्नु पर्दैन।